अथ श्री पुरुषोत्तम मास महात्म्य दशमो अध्याय। कुमारी शिव आराधना तत्पराख्यो दशमो अध्याय। अब दशौं अध्यायमा गएर ती मेधावी ऋषिकी कन्या द्रौपदीले आफ्नो माताको निधन, पिताको निधन भइसके पछाडि दुर्वासा महामुनिबाट के कस्ता वरलाई प्राप्त गरेर कसरी पञ्चपति पाण्डवहरूलाई प्राप्त गर्दछिन् भन्ने कथा यो दशौं अध्यायमा रहेको छ। दशौं अध्यायको कथा पनि तपाईहरुले सम्पूर्ण रूपमा श्रवण गर्नुहोस्। नारद महामुनिले नारायण भगवानसँग फेरि प्रश्न गर्नुहुन्छ, किम विचार्यं बृहद्धाम परमकोपनो मुनि अब्रवीत ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। हे तपोनिधि भगवान नारायण, त्यस पछाडि ती कन्याले के कस्तो विचार गरिन्, ऋषि दुर्वासाले के कस्तो आशीर्वाद प्रदान गर्नुभयो, यो कथा बताउनुहोस् भनेर चाहिँ नारद महामुनिले सोधिएका भगवान नारायणले जुन कथा बताउनुभयो त्यो कथालाई शौनकादि ऋषिमुनिलाई सूतजीले श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर अब ती कन्यालाई दुर्वासा महामुनिले बताउनुहुन्छ र दुर्वासा महामुनिले बताउनुहुन्छ, हे सुन्दरी, हे बालिका, तिमी यसरी दुखी नहौ भनेर चाहिँ दुर्वासा महामुनिले बताउनुहुन्छ। हे कुमारी, गुप्तभन्दा पनि गुप्त, अत्यन्तै गुप्त उपाय तिमीलाई म बताउँछु। यो उपाय जगतलाई कसैलाई पनि बताउन योग्य छैन, तथापि तिम्रा लागि त मैले विचारेकै छु। म विस्तारपूर्वक भन्दिनँ, संक्षेपमा नै तिमीलाई भन्दछु, सुन। हे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिनामा नै पुरुषोत्तम महिना हो। तेस्रो महिना नै पुरुषोत्तम महिना आउनेवाला छ। त्यसमा महिनैभरि तीर्थमा नुहाउने मनुष्य भ्रूण गर्भ हत्या जस्तो पापबाट पनि छुटकारा प्राप्त गर्दछ। कार्तिक आदि महिनामा गरिएका या 12 महिनामा गरिएको जति पनि पुण्यको फल छ त्योभन्दा पनि शतगुणा फल पुरुषोत्तम महिना समान अरू हुन सक्दैन। अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् त्यस्ता पुरुषोत्तम महिनाको 16औं कला बराबर पनि पुण्यदायी फल छैन, दिन सक्दैनन्। परमपद प्राप्तिका लागि कहेका समस्त साधनहरू, वेदले कहेका जुन साधनहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको 16औं कला पनि बताउन सक्दैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ, सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो चाहिँ फल प्राप्त हुन्छ त्यही नै फल पुरुषोत्तम महिनामा जुनसुकै पनि अर्थात् जतासुकैको पनि तीर्थमा एकपल्ट पनि राम्रोसँग नुहाउनाले फल प्राप्त हुन्छ भनेर बताएको छ। बडा सुन्दर गरी यहाँ व्याख्या गरेको छ। दुर्वासा महामुनिले पुरुषोत्तम मास महात्म्यमा पुरुषोत्तम महिनामा अथवा अधिक मासमा मलमासमा तीर्थव्रत गर्नुहुन्छ कि हुँदैन, गङ्गा स्नान गर्नुहुन्छ कि हुँदैन, पवित्र तीर्थ आदिको दर्शन भ्रमण गर्न हुन्छ कि हुँदैन भनेर चाहिँ यदि तपाईहरूलाई प्रश्न लाग्छ भने पुरुषोत्तम मास महात्म्यको दशौं अध्यायमा गएर बताएको छ। यहाँ दुर्वासा महामुनिले यी द्रौपदी जो चाहिँ मेधावी ऋषिकी कन्या छिन्, द्रौपदीलाई के बताउनुहुन्छ भनेर भन्दा, अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16 कला बराबर पनि पुण्यदायी छैनन् भनेर बताउनुहुन्छ। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ अनि सिंह राशिमा बृहस्पति गएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो फल प्राप्त हुन्छ त्यही नै फल पुरुषोत्तम महिनामा जुनसुकै पनि अर्थात् जतासुकैको पनि तीर्थमा गएर एकपल्ट पनि राम्रोसँग नुहाउनाले अवश्य प्राप्त हुन्छ भनेर बताएको छ। तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सकृत सुस्नान मात्रेण यत्र कुत्रापि सुन्दरी। हे परम सुन्दरी द्रौपदी, हे बाले, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई नै सम्झाउने पुरुषोत्तम महिना हो। यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएको सबै इच्छाहरू पूर्ण हुन्छन्। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै सेवा गर, अर्थात् त्यसमा व्रत गर। त्यही यो अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिनामा मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रचण्ड सेवा गरिन्छ। हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत खाक गरिदिनका लागि कृत्या नामको शक्ति छोडिदिएको अर्थात् हानेको थिएँ। तभरिले झरझराउँदो झरिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेर प्रयोग गर्नुभयो। तर मैले अघि अघि गरेका पुरुषोत्तम महिनाको व्रतको प्रभावले त्यो चक्र लुम्रुक्क परेर फर्कियो। हे सुन्दरी, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यो चक्र पनि मेरो उप केही गर्न नसक्ने भयो। तब मलाई अत्यन्त आश्चर्य भयो। त्यसकारण हे सुभगे भाग्यमानी, तिमीले पनि अत्यन्त शक्तिशाली कल्याणकारिणी पुरुषोत्तमलाई भजन गर, पुरुषोत्तम महिनाको व्रत गर। यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिश्रेष्ठ दुर्वासा मुनि त्यहाँबाट चुप लाग्नुभयो। श्रीकृष्ण भन्नुहुन्छ, हे राजन युधिष्ठिर, दुर्वासाको वचन सुनेर भावी होनहारले धकेलिएकी असूया रिसले जुन चाहिँ त्यस स्थानमा प्राप्त भएकी उस कन्याले मूर्खतावश मनमा नै क्रोधित हुँदै मुनिश्रेष्ठ दुर्वासालाई भन्दै भई बालिकाले भनी, हे ब्रह्मन, हे मुनि, तपाईँले जो भन्नुभयो त्यो मलाई मन परेन। माघ आदि गरेका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए? कसरी कार्तिक महिना तपाईँलाई कम सानो बताउनुभयो? त्यो कुरा भन्नुहोस्। सेवा व्रत गरिएको वैशाख महिनाले के चाहेको इच्छित कुरा दिँदैन र सेवा गरिएको सदाशिव देवताले पनि केही फल नदिनेवाला छन् र? अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती इच्छित कुरो दिन हुन्न? अर्थात् चाहेका कुराले दाता, अर्थात् चाहेका कुराको दाता हुनुहुन्न? हे जगदम्बिका देवी, भक्तको कामना पुरा गर्नुहुन्न र? अथवा के सेवा गरिएका गणेशजीले चाहेको वर दिनुहुन्न? हे मुनि, यो रवि सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ उत्तम बताउनुभयो? सारा दुःखहरूबाट पार लाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिनरात श्रीहरिलाई नै चिन्तना गरिरहने म ती जानकीका पति रामदेखि अथवा ती पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैलाई शक्तिशाली देख्दिनँ। हे विप्रेन्द्र, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःखलाई नाश गर्न सकोस्। यी सबैलाई छाडेर हे मुनि, कसरी तपाईँ त्यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? त्यही ब्राह्मण पुत्रीको यस्तो कथन सुनेर क्रोधित दुर्वासा ऋषि क्रोधले राता राता आँखा भएका साथ शरीरले जाज्वल्यमान भयङ्कर डर लाग्दा हुँदा भए तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभएकी यो आफ्नो हित अहित कति पनि जान्दिन भन्ठानेर मित्रपुत्रीलाई सरापेनन्, गाली गरेनन्। पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानी नसक्नुको छ भने थोरै बुद्धि भएका पुरुषहरूले, अझ विशेष गरेर कुमारहरूले के जान्लान्? बाबुआमा नभएकाले दुःखरूपी भूतभूतेमा भट्किएकी यानि पिल्सेकी कुमारी बालिका अत्यन्तै कठोर मेरो श्रापलाई कसरी सहन सक्ली? यस्ता प्रकारले सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई सम्हालेर राख्नुभयो। अनि स्वस्थ शान्त भएर दुर्वासा मुनिले अति विह्वल बालिकालाई भन्नुभयो, अरे देवी, मित्रको छोरी, तिम्रा उप मेरो कुनै प्रकारको क्रोध छैन। भाग्यहीन हे बालक बालिके, तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर। एउटा कुरा सुन, तिम्रो म केही भविष्य बताउँछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल तिमीलाई यो जन्ममा होस् या अर्को जन्ममा होस् अवश्य मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु। हे वीरु, तिम्रा पिता मेरा मित्र थिए, यसै कारण मैले तिमीलाई सरापिनँ, गाली गरिनँ। तिमी यतिखेर बालकै हुनाले बाल स्वभावको कारण आफ्नो शुभ अशुभ वा हित अहित हुने कुरो जान्दिनौ। अशुभ हो या शुभ होस्, हुने कुरोलाई कसरी टार्न सकिन्छ? अर्थात् त्यो नभई छाड्दैन। मेरो समय बेकार नबितोस्, लौ त म जान्छु, तिम्रो कल्याण होस्। आर्षे प्रबल मुनेर्वचो विनिन्ध्य प्रध्युक्तान्धक धककरी पुषे वने वने स्वे लक्ष्मीं स बहुलफलप्रदं विहाय सावित्री पतिमपि तादृशं निशं निरस्य। तब श्रीकृष्णले भन्नुभयो, यति भनेर अत्यन्त क्रोधित दुर्वासा मुनि तत्काल तुरुन्तै हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई अपेक्षा व्यवस्था गरिएको ती कन्या निन्याउरी हुँदी भइन्। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरे कि अब म तुरुन्तै फल दिनेवाला देवताको पनि देवता पार्वतीका पति शिवजीलाई तपस्या आराधना गर्दछु। ती मेधावी ऋषिकी छोरी मनले यस्तो निश्चय अठोट गरेर आफ्नो आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न लागिन्। सुतजीले भन्नुहुन्छ, तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छोडेर अनि त्यस्तै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्स्यै आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको सेवामा अर्थात् आराधनामा तल्लीन हुँदै भइन् भन्ने सम्मको कथा यो दशौं अध्याय। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे कुमारी शिवा आराधनोद्योगो नाम दशमो अध्याय। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।